नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सङ्गालो लिइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले पनि हामी बिलासपुरमा आइपुगेका छौँ र विशेष हामी छत्तीसगढ दामाखेडाको यात्रामा छौँ र विभिन्न कार्यक्रमको सङ्गालो लिइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई म स्वागत जनाउन चाहन्छु। र विशेष अहिले भने समय 3 बजेर 5 मिनट गइसकेको छ। हामी यहाँ 2 बजेर 50 मिनटमा आइपुगेको थियौँ र हामी 36 जनाको समूह थियो, तर 2 जना नआएपछि हामी 34 जनाको ग्रुप यस ठाउँमा आइपुगेको छौँ र त्यसमा म पनि परेको छु। र आज भने 170-71 जना आउँदैछन् र बिलासपुर दामाखेडा हामी जाँदैछौँ। यहाँ कबीर पन्थीहरूको यो एउटा कार्यक्रम छ र यसपालि यो च्यादर तिलकको यो कार्यक्रम छ। विशेष हामी समक्ष जेनजी भनौँ युवाहरू हुनुहुन्छ र विशेष जनम राई हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न चाहन्छु। जनमजी, स्वागत छ।
साई बन्दगी, नमस्कार सम्पूर्णमा।
सुन्नुहोस् न है, हामी एनजिपीदेखि बिलासपुर आइपुगेको छौँ। हामी एउटा ऐतिहासिक यात्रामा गइरहेको छौँ, कस्तो महसुस गर्नुहुन्छ?
सर्वप्रथम त हामी यसपालि जुन दामाखेडा छत्तिसगढ गइरहेका छौँ अनि यसमा हामी 34 जना हाम्रो ग्रुपमा छ र यो ऐतिहासिक जुन त्यहाँ जनभेला हुन गइरहेको छौँ है, त्यसमा जाँदाखेरि अब महसुस त धेरै एकदम राम्रो महसुस भइरहेको छ। अब साहेबको चादर तिलक हुन गइरहेको छ। अन्त यसमा अब ऐतिहासिक एउटा भनौँ देश विदेशबाट आउने गर्दछ, नेपाल, भुटान र हाम्रो उत्तराखण्ड, खरसाङ, नेपाल सबै गरेर अब हामी यहाँ गइरहेको छौँ। र आज पनि हाम्रो ग्रुप 170 भन्दा बढी ग्रुप सङ्ख्यामा आउनुहुँदैछ र योभन्दा अगाडि पनि हाम्रो ग्रुप उताबाट जाइसक्नु भएको छ र धेरै राम्रो लागिरहेको छ भनौँ न।
सुन्नुहोस् न, धर्ममा युवाहरू कति जागरुक हुनुपर्छ? योपालि निकै युवा छन्, त्यसमा म पनि छु र निकै युवाहरू छ र हामीले विभिन्न ठाउँबाट न्युजहरू हामी बनाउँछौँ, घुम्छौँ, जान्छौँ र योपालि हामी छत्तिसगढ जाँदैछौँ।
हजुर,
एनजिपी, कलकत्ता र आज बिलासपुरमा छौँ। युवाहरूले कति धर्ममा भाग लिनुपर्छ भनेर भन्नुहुन्छ?
युवाहरूले चाहिँ म के भन्न चाहन्छु भने अब अहिले जुन अब 21st सेन्चुरीमा हामीले आधुनिक त छँदैछ, साथसाथमा हामीले त आफ्नो धर्मलाई पनि अगाडि सङ्ग्रह आफ्नो लगेर गएको चाहिँ राम्रो जस्तो लाग्छ। किनभने अब दिनको दिन अब भोलिको दिनमा अब हामीले नै हाम्रो भविष्य आउने भविष्यलाई हामीले भन्नुपर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ। र अहिले हामी जतिजना युवा छौँ हामी अहिले अलिक कस्तो भने सक्रिय भएर आफ्नो धर्मलाई पन्थलाई प्रचार प्रसार गरेको चाहिँ मलाई चाहिँ उचित राम्रो लाग्छ।
मैले एकदम ट्रेनमा क्या अब यात्रा गर्दा तपाईँहरू त जेनजी हुनुहुन्छ है, एकदम बुढापाकाहरूलाई धेरै सहयोग गरेको मैले देख्न पाएँ, खुसी लाग्यो।
हजुर
अझै युवाहरूको सोच त्योभन्दा अझै राम्रो बनाउनु पर्छ भन्ने लाग्दैन?
हजुर, एकदमै लाग्छ। किनभने अब अहिलेको युगमा अब जेनजी भनेर एउटा है अहिले नयाँ प्रचलित अहिले छ होइन। जेनजीले एउटा हेल्प मात्रै नभएर हरेक क्षेत्रमै गरेको अब अगाडि बढेर गरेको चाहिँ मलाई राम्रो लाग्छ। किनभने आउने हाम्रो धेरैवटा जेनजीहरू हुन्छ है, उहाँहरू पनि यसरी लागि पऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ नि।
सुन्नुहोस् न, धर्मलाई बचाएर पन्थलाई बचाएर राख्नु पर्यो भनेदेखि चाहिँ युवाहरूको कति हात हुनुपर्छ?
युवाहरूको यसमा त तपाईँको हाम्रो जुन अब पूर्वजहरू हाम्रो जुन अगुवाई गर्नुहुने हाम्रो पदाधिकारी गर्नु हुँदै नै छ उहाँहरूले होइन, तर हामी एउटा युथहरूले पनि एउटा युवाहरूले पनि यसमा लागि पर्ने अझ थपमा थप एउटा थपमा एउटा सुगन्ध एउटा सुनमा सुगन्ध लागेको जस्तै हुने गर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ भनौँ न।
डल्लै जिम्मेवारी 34 जनाको टिकट तपाईँकोमा नै, 34 जनालाई ल्याउनु पनि पर्ने, लानु पनि पर्ने, सम्हाल्नु पर्ने ठुलो जिम्मेवारी।
हजुर हजुर
टिकट छैन भने टिटीले अब चढ्नै दिँदैन, असुविधा हुन्छ।
हजुर हजुर, एकदम असुविधा हुने गर्छ।
टोटल जिम्मेवारी कसरी लिनुभयो त?
मलाई चाहिँ अब यसपालि हाम्रो श्रद्धेय हाम्रो देवा साहेब हेमकुमार देवा साहेब उहाँ अलिक अस्वस्थ भएकोले गर्दाखेरि उहाँ अब जानु सक्नु भएन। उहाँको बदलामा चाहिँ अब म उहाँसँग साली नै म जाने गर्ने थिएँ। अन्त उहाँले मलाई एउटा गाइडेन्स चाहिँ उहाँले दिनुहुन्थ्यो, अब यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो। उहाँको एउटा प्रेरणा लिएर मैले अब अहिलेसम्म अब एउटा साहेबकै कृपाले पनि भनौँ है, अब सबै सम्पूर्णको कृपा एउटा दयाले गर्दाखेरि अहिलेसम्म लाने एउटा सकिरहेको छु भनौँ न। अब हजुर,
सुन्नुहोस् न, कतिपल्ट दामाखेडा जानुभएको छ?
दामाखेडा योपालिसँग मेरो 3 पल्ट हुने गर्दछ। हजुर,
त्यति बेला र यो यात्रामा कस्तो महसुस गर्नु?
त्यति बेला चाहिँ अब के थियो भने अब हामी दामाखेडा त साली नै जाने गर्छौँ होइन, तर अब यसपालि चाहिँ ऐतिहासिक जुन चादर तिलक हाम्रो साहेबको जुन सोलौँ वंश पन्त श्री उदित नाम साहेबको जुन चादर तिलक श्वेताम्बरी हुन गइरहेको छ, यसमा त अब भव्य एकदम भव्य सभ्य र ऐतिहासिकले गर्दाखेरि यसमा त धेरै अब जोस ऊर्जा एकदम आइरहेको छ भनौँ न हजुर।
भर्खर अब 3 बजेर 10 मिनट जस्तो गएको छ।
हजुर,
अब यहाँबाट कति बजी हामी निस्किन्छौँ,
यहाँदेखि चाहिँ अब हाम्रो ठिक हाम्रो 6 बजी चाहिँ हामी यहाँदेखि चाहिँ हामी बाई अटो जानेछौँ हाम्रो बस स्ट्यान्डसम्म। त्यहाँदेखि हामीले फेरि बसदेखि चाहिँ हामी चाहिँ दामाखेडासम्म, दामाखेडा हामी तपाईँको मानिलिनुहोस् 3 घन्टामा हामी पुग्छौँ।
कति घन्टामा हामी दामाखेडा पुग्छौँ?
हजुर, 10 यहाँदेखि हामी 6 बजी हिँड्यौँ भने हामी 9, 9:30मा पुग्छौँ। हजुर,
कहिले हामी रिटर्न हुन्छौँ?
रिटर्न चाहिँ हाम्रो रिटर्न जर्नी हाम्रो तपाईँको 2 तारिकको छ टिकट। अनि हामी 2 तारिक यहाँ बिलासपुरदेखि चाहिँ हामी यता स्यालदा पुग्छौँ। स्यालदाको बादमा चाहिँ हामी यता एनजिपीसम्म चाहिँ अब 4 तारिक चाहिँ हामी बिहान एनजिपी पुगिसकेको हुन्छ।
जति पनि उत्तराखण्ड कबीरपन्थी मात्र नभएर संसारभरिको कबीरपन्थीहरूलाई एउटा जेनजी युवाको नाताले, कबीरपन्थको एउटा भक्तको नाताले के भन्नु चाहनुहुन्छ?
अब म त के भन्छु भने अब एउटा मेरो विचार चाहिँ के छ भने अब हामी आपसमा होइन सम्पूर्ण अब हामी मानव एउटा जाति छौँ होइन, सम्पूर्ण हामी मानव जातिमा चाहिँ एउटा प्रेम भाव बढोस् होइन। अब यसरी अब प्रेम भाव बढेको चाहिँ मलाई चाहिँ राम्रो लाग्छ भनौँ न। अब मेरो चाहिँ यही अब एउटा युवा विचार भनौँ, एउटा सोच भनौँ।
युवा सोच। धन्यवाद जनमजी, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। र विशेष हामी यो बिलासपुरमा आइपुगेका छौँ, यो स्टेसनमा छौँ, खाली छ। हामी 34 जनाको टोली र मैले सबैसँग कुराकानी गर्न सकिने एउटा ठुलो एउटा टोली। अब कतिजना टोलीहरू यसरी खाजाहरू खाइरहेका छन्। हामी पनि ट्रेनमा आयौँ, मैले पनि सहयोग गरेँ, किनभने म पनि एउटा कबीरपन्थी भएको कारणले गर्दाखेरि मैले पनि सबैलाई एउटा सहयोग गर्ने मौका पाएर यो पनि साहेबको एउटा दर्शन गर्ने मैले पनि मौका पाइरहेको छु। म भने पहिलोपल्ट आएको छु र हामीले देश विदेशका भुटान नेपालका जति पनि ठाउँबाट गएर हामीले यहाँ खबरहरू प्रसारण गऱ्यौँ र भारतको विभिन्न ठाउँबाट गोरुबथानको एकमात्र च्यानल हामीले विभिन्न ठाउँबाट यसरी यो प्रसारहरू गर्दै विभिन्न कुरोहरूलाई हामीले यसरी च्यानल मार्फत देखाउने मौका पायौँ र विशेष हामीले जनम राईसँग यसरी कुराकानी गऱ्यौँ र यो तपाईँलाई हामी यो बिलासपुरमा यहाँ आइपुगेका छौँ र यो बिलासपुरको यो यात्रा यसरी यहाँ तपाईँलाई हामी देखाउँदैछौँ। यो 3 बजिसकेको छ। यहाँ हिमाल साहेब के छ भन्नु? एकदम है, एकदम कस्तो खुसी, कति खुसी हुनुहुन्छ? एकदम यहाँ तपाईँहरूलाई हामी यसरी यहाँ देखाउँछौँ र यो बिलासपुरको यो यात्रा सब यहाँ सूर्य आइपुग्नु आँट्यो, कस्तो महसुस गर्नुहुन्छ?
एकदम एकदम सकुशल आइपुग्यो। अब सेवामा कमसेकम 10-12 दिन लाग्ने भन्ने इच्छा छ।
कति है नेपालबाट हुनुहुन्छ, कति खुसी हुनुहुन्छ साहेब? आइपुग्नु आँट्यो, 3-4 घन्टामा पुग्छौ
आइपुग्यो साथी उता के बिलासपुर होइन है त, बिलासपुर आइपुग्यो।
बिलासपुर
हिजो के अरे हाउडा आइपुग्यो, हाउडाबाट यहाँ बिलासपुर आइपुगेको छ।
हाउडा।
अब यहाँबाट चाहिँ हामी बाई बस होइन,
हजुर, बाई बस, अटोमा जाने अरे, त्यसबाट बस
अटोबाट बस स्ट्यान्ड, बस स्ट्यान्डबाट बाई बस 2.5 घन्टा 3 घन्टाको डिस्टेन्समा रहेछ।
2.5 देखि 3 घन्टा
त्यसपछि मात्रै दामाखेडा नाथ साहबको दर्शन हुन्छ।
साहेबको दर्शन पहिलोचोटि।
पहिलो।
एकदम यहाँ विशेष तपाईँहरूलाई हामी यो देखाउँछौँ। यहाँ जेनजी युवाहरू हुनुहुन्छ र यो भित्रपट्टिको म दृश्य भने म देखाउँदिनँ र हजुरहरूबाट हामी छत्तिसगढबाट नेटवर्कले साथ दिएछ भन्ने तपाईँहरू समक्ष हामी खबर ल्याउनेछौँ भन्दै हजुरहरूबाट म अहिलेलाई भने बिदा लिन चाहन्छु। धन्यवाद।